आजको यात्रा लड्केश्वर महादेव, हामी पनौतीतिरबाट आएको खोपासी हुँदै, अनि यो जुन उक्लिरहेको ठाउँ छ त्यहीँबाट झर्दै हो। अलि माथि बाइक राखेको, ठाडो छ बाइक। र यता पनि झोलुङ्गे पुल छ। यदि हिँडेर आउने या अरू केही भयो भने चाहिँ त्यो खोपासीको झोलुङ्गे पुलतिरबाट चाहिँ यता बाटो हुँदो रहेछ। हामी चाहिँ बाइक भएको भएर अर्कै बाटो भयो। अब यो झोलुङ्गे पुलबाट पनि जान मिल्छ, यता खोला हुँदै पनि जान मिल्छ। हामीले चाहिँ झोलुङ्गे पुलबाट जाउँ कि भनेर सोचेको, त्यही भएर यताबाट है त जाने चाहिँ त्यतैबाट भए पनि हामी फर्कने चाहिँ त्यताबाट सोचेर अहिले चाहिँ झोलुङ्गे पुलबाट जाने सोचले यता झोलुङ्गे पुलतिर आयौँ। यहाँबाट चाहिँ हामी झरेर उता पुग्ने है त। यसरी हामी चारजना, म, श्रीमती, दाई अनि छोरी पछाडि।
हेलो हेलो।
यो झोलुङ्गे पुल क्रस गर्दै अनि यहाँ चाहिँ त्रिवेणी छ, उताको खोला र यताको जोडिएको ठाउँ। यताबाट यहाँ त त्यही बाटो जस्तो छ, यहाँबाट यसो झरेर मात्र जाने रहेछ। तर अहिले बर्खा नभएको भएर तलबाट पनि सिधा जान मिल्ने रहेछ। यहाँबाट जान चाहिँ हामी त्यताकै कुनामा पुग्नुपर्छ जसरी पनि। हामी खोलाको थोरै तिरैतिर त्यहाँ खोलाकै छेउबाट पनि जान मिल्छ। यताबाट जाँदै पछि फर्कँदा त्यताबाट फर्काउँला। पारी त्रिशुल देखिएको छ, त्रिशुल अनि झन्डा त्यही ठाउँ पुग्ने हो। यहाँबाट झरेपछि चाहिँ एउटै त्यो खोलाको तिरबाट माथि जानुपर्छ। यहाँबाट झर्दै त्यही खोला किनारको बाटोमै पुग्ने भयो। ल एउटै बाटोमा पुग्यो। अब अघि तिरबाट आएको भए यताको बाटो हुन्थ्यो, हामी चाहिँ यसो झरेर त्यो माथिबाट आयो। वरिपरि यस्तो देखिन्छ, पुग्नु अगाडि हो, पुरा पहरा छ। हामी चाहिँ खोलाको खोजमा जाँदैछौँ। यसरी वरिपरि यस्तो छ। अगाडि त्रिशुलको दर्शन भइसक्यो। पुग्न सिधा जान मिल्दैन, त्यो छेउछेउबाट सिँढी चढेर चाहिँ जानुपर्ने हुन्छ। बाटो यस्तो छ। खोलालाई बायाँ पारेर हामी यसरी चढ्दैछौँ। बाटो ढलान नभएको भए खसिसक्थ्यो होला। यसरी खोलाले खाएको छ खोला यता। हामी अझै यहाँबाट चढ्दै जाने। यस्तो छेउबाट देखिँदैछ त्रिशुलको दर्शन। अब यहाँबाट हामी तल जानुपर्छ। यहाँबाट हेरौँ, यसरी त्रिशुल पुरा चट्टान छ वरिपरि खोला, र बिस्तारै खोला बग्दै यो दिशामा चाहिँ गएको छ, यो खोज हुँदै। र अगाडि भने यसरी त्रिशुलको दर्शन गर्न सकिन्छ। यो लड्केश्वर महादेवको त्रिशुल यहाँ यस्तो छ। यो रेकर्डेड बजाइएको रहेछ, यसरी बजिरहेछ। हामी अझै तल यसरी जानुपर्छ। यहाँ तल पुग्न लागेँ म, भित्र पनि देखाउँछु, तर माथि हेरौँ। यसरी तेर्सो ठाउँमा देखिएको छ, सबै तामाले मोडिएको जस्तो लागिरहेछ। भित्रै गएर हेरौँ, सायद यो चाहिँ ठिक त्रिशुलको मुनि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी चारैतिर द्वार छ। यसरी निर्माणको क्रममा म सिधा अगाडिबाट निस्कन्छु। यसरी अहिले बन्दैछ।
यस्तो देखिएछ र माथि यस्तो देखिएको छ। म थोरै घुमाएर देखाउँछु यत्तिकै। त्रिशूल यस्तो छ र यहाँबाट अझै यो खोजतिर चाहिँ जानुपर्ने जस्तो लाग्यो। उतातिर जाउँ। यता मानिसहरू गइरहेको पनि देख्न सकिन्छ र छेउमा खोला छ, त्यहीँ कुनामा नै हुनुपर्छ। जाउँ, दर्शन गरौँ। यस्तो छ, चट्टानहरू गजबको छ। यहाँ यस्तो सुरुङ देखिन्छ यसरी। यहाँ पनि मूर्तिहरू देख्न सकिन्छ। यति नै छिर्ने हो। ल, यो चाहिँ कलश जस्तो लाग्यो। अगाडि त त्रिशूल नै छ, अगाडि जाने ठाउँ चाहिँ छैन। यसरी फर्किएँ म बाहिर। त्यहाँबाट निस्केर अब यतातिर जाने, एकछिन खोलामा जाउँ, हात एकचोटि पखालौँ, चोखो बनाउँ। यहाँबाट पानी गइरहेको छ खोलामा, हात पखाल्छु एकचोटि। डाँडाहरूको बिचबाट बगिरहेको छ
राम्रो चट्टान छ।
र यहाँ अब अगाडि हामी लड्केश्वर महादेवको दर्शन गर्छौँ कुन्नामा। र यसको ठिक पारिपट्टि यसरी चट्टान काटिएको छ, पहरा ठाडो 90 डिग्रीकै पहरा छ। अझ कुनै ठाउँमा त घोप्टिएको पनि अवस्था छ। अब हामी जाने चाहिँ त्यता। थोरै चोखो गरेपछि अब यहाँबाट हामी माथि चढ्ने। अब त 10-15 पाइला मात्र। श्रद्धा हो मान्छेको। यता जुत्ता खोल्ने ठाउँ राखिरहेको छ। अब माथि जाने हामी पनि। म पनि जुत्ता खोलेर अब अगाडि भिजेको रहेछ, मोजा पनि खोल्नु पर्ला जस्तो। यसरी पहरा रसाएर पानी झरिरहेको छ यहाँ चाहिँ, लगातार पानीको थोपाहरू खसिरहेको देख्न सकिन्छ। अगाडि जाउँ। यस्तो छ, माथिबाट पानीको थोपाहरू झरेको म उल्टाबाट देखाउँछु, देखिन्छ होला सायद, देखिरहेछ। पानी परे जस्तै लागिरहेछ यहाँभित्र। यसरी ओम नमो बजरङ्गबली, ओम नमो बजरङ्गबली, ओम नमो बजरङ्गबली। यही नै चाहिँ हाम्रो लड्केश्वर महादेव हो। यहाँ नै हामीले चाहिँ अब दर्शन गरेर फर्कन्छौँ। जानु तपाईँ अगाडि अगाडि श्रीमती दर्शन गर्दै।
ए।
थोरै खोज छ, माथिबाट पानी आइरहेको छ
ल्याएन छोरी, पानी पऱ्यो।
यसरी। ओम नमो लड्केश्वर महादेव, ओम नमो लड्केश्वर महादेव, ओम नमो लड्केश्वर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यसरी माथि यस्तो संरचना देखिन्छ भने पहरा रसाएर चाहिँ लगातार पानी परे जस्तै लाग्दैछ।
मेरो त मोबाइल पनि मऱ्यो, डेड भयो, सिद्धो।
यहाँ दाइ आइपुग्नु भयो, छोरी यताबाट आउँदै, हामी चारजना।
लड्केश्वर महादेव कि पुरै पानी आएको
ल छोरीले ढोग्दै कहाँनिर ढोग्ने नै थाहा पाएन। ल
अब मेरो पालि।
है, अब दाइको पालि।
जय लड्केश्वर महादेव की जय।
ल यहाँ चाहिँ यसरी ल दाइले पनि दर्शन गरिसक्नुभयो।
अब ठ्याक हेरौँ, यसरी हामी चाहिँ छौँ खोलाको तिरमा, यसरी चाहिँ छ। खोलामा खुट्टा धोएर जुत्ता लगाउने तयारीमा सबैजना जुत्ता हात हातमा छ ल। अब हामी मान्छेहरूको आगमनसँगै यसरी प्राकृतिक रूपमा रहेको ठाउँ चाहिँ फोहोर हुने क्रम पनि बढ्दो छ। मान्छेहरू सचेत हुनुपर्छ यसको लागि चाहिँ। सफा गर्ने निकाय चाहिँ कता हो थाहा भएन। यहाँ चाहिँ यस्तो पानीमा तैरिएर बसेको छ फोहोरहरू चाहिँ। मुनिबाट लड्केश्वर महादेव भएको स्थान त्यही कुनामा हो र यो माथि पहरा रसाएर चाहिँ पानी एकनासले झरिरहेको छ त्यहाँबाट। यस्तो चाहिँ छ यो ठाउँ। अनि यताको छेउको पहरामा यसरी रुख छेउतिर आएर बसेको छ। यसरी मान्छेहरूद्वारा सृजित फोहोर चाहिँ खोलाले छेउमा राखेको छ र यो कुनामा एकनासको पानी रसाइरहेको देखिन्छ, झरेको सायद यसमा पनि देखिएको छ। कुनामा चाहिँ पहराबाट चाहिँ यसरी पानी पनि आइरहेछ र यो कुनामा चाहिँ यसरी खोला गएको छ।